यहाँ हेर्नुहोस् है, कसको घर आइपुगेँ। हेलो भन्नु ल, हाई भन्नु। म पनि सँगसँगै लाग्दैछु, हरियो परियो खाउँ भनेर यहाँ भने। बहिनी पाइपमा भरेर प्लास्टिकहरूमा भरेर तपाईँहरूलाई दिन पाए त हुन्थ्यो। सुन्नु भन्दैछु, सल्लाह ठुलो दिन्छु, कोही बेला हामी आउँछौँ होइन, सबै सुविधा भएपछि के भयो भने नि अर्को आइफोनमा हिजो मेकअप गरेको थियो, फेस लक लगाएको थियो, खुल्दै खुलेन। ल है, को को खाना आउनुहुन्छ आउनु है, जुप खाना आउनु। ट्याक्कै यसरी ढोका लाउने, यसरी आग्लो है। यस्तो फुल देखेर चाहिँ मेरो मन एकदम हर्षित भयो होइन। अनि साह्रै उ गर्दा गर्दा वाक्क भयो भनेर म चाहिँ हिँड्दैछु। वा हेर्नु त, वा कस्तो दामी, झ्याप झ्याप अर्ग्यानिक फुल भन्छ यसलाई चाहिँ। अनि म हिँड्दैछु, खुट्टा साह्रै कुजिएर कुद्दै पनि छु। लुगा थप्दै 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 जानु पर्यो है। अब बाइकमा छौँ, गाडीमा भए त वास्ता हुँदैन होइन। बजार आइमा यु यहाँ रहेछ फुलकोपी, लु यहाँ रहेछ फुलकोपी। सिधुवा बजारमा रहेछ फुलकोपी। साथीहरू हामी सिधुवा बजार कट्दै गयौँ। हेर्नुहोस् है, घामसँग लुकामारी खेल्दै खेल्दै होइन गएको गइछौँ, उकालो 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 जाँदैछौँ, जाने क्रमै छ। आज चाहिँ हामी अब बसन्तपुरमा नबसिकन म्याग्लुङ बजार गएर बसौँ भनेर सोच गर्दै थियौँ होइन। म्याग्लुङ बजारदेखि अलिकति तलतिर हाम्रो आफन्त पनि हुनुहुन्छ नन्द, त्यही भएर म तपाईँलाई एकदम बाइकमा हिँडेको ओरेको मात्रै देखाइरहेको छु, किनभने एकदम यो पनि मजा हुन्छ नि त, पछाडि बोलिराखेको छु होइन, अनि क्यामेरा लिँदै रेकर्ड गर्दै हिँड्दै गर्दाखेरि मजा आउँछ। बिचरा बाइक हाँक्नेले चाहिँ हाँके हाँकै होइन। अनि विभिन्न ठाउँको दृश्यहरू देखाउँदैछु। र अर्को कुरा नि साथीहरू, यस्तो राम्रो आलु फलेको है, कति राम्रो आलुहरू थियो बारीभरि। अनि यहाँ ठाउँ ठाउँमा रोकेर लुगा थप्ने ओर्ने काम पनि गऱ्यौँ। अनि अब सर्ट्सहरू गर्ने ओर्ने पनि हुन्छ, सर्ट्स गर्ने। अनि ऐसेलु यति थियो यति थियो, ऐसेलु त हामीले टिप्दै खाँदै टिप्दै खाँदै गयौँ है। अनि भुइँ ऐसेलु पनि हुन्थ्यो कि, तर यो बेला अलिक सिजन रहेन रहेछ। म पोरपोराएर जाँदा त भुइँ ऐसेलु भुइँभरि हुन्थ्यो, स्ट्रबेरी क्या, त्यो स्ट्रबेरीको एक किसिमको हुन्छ। अनि लुगा थपिसकेर देखाउँदै पनि छु म है। यसरी नै हामी चाहिँ गयौँ। यस्तो चिसो भयो है हिलेदेखि उँभो त लगभग अब त्यो जाने बाटोतिर चिसो चिसो चिसो, अब बाइकमा त एकदम गाह्रो हुन्छ नि त, त्यही भएर चिसो चिसो भयो। खाँदबारी चाहिँ यता मासतिर जाने अनि म्याग्लुङ बजार जाने चाहिँ यो तल्लो बाटो हो। दुईवटामा ट्याक्कै आएर तपाईँहरूलाई देखाइदिएँ, कन्फ्युज हुन्छ कि भनेर। खाँदबारीबाट जाने बाटोमै छ हाम्रो बसन्तपुर तिनजुरे जाने ठाउँ होइन। बसन्तपुर त अब तलै भइहाल्छ, तिनजुरे चाहिँ माथि हो। खाँदबारीदेखि यस्तो मासतिर अझै जाने बाटो छुट्टिन्छ खाँदबारी र अर्को एउटा। हामी चाहिँ आज म्याग्लुङ जाने निर्णय गऱ्यौँ होइन। अनि म्याग्लुङमा गएर अब बास बस्ने, अब त्यहाँबाट त्यो बाटोबाट लगभग एक 45 मिनटमै पुगिने रहेछ। अनि आएको बेला हेरौँ न त म्याग्लुङ बजार पनि अब पुरानो बजार हो होइन, त्यहाँ पनि हेर्ने भयौँ। अनि गफ गर्दा गर्दै लसुने आइपुग्यौँ। लसुने भन्ने ठाउँमा पनि लसुनको शालिग रहेछ होइन, हेर्नुहोस् न, परैबाट ठुलो देखियो। अनि त्यहाँ चाहिँ अलिकति भोक लागे लागे जस्तो भयो, 5 लगभग 5:30 6 हुन आँटिसकेको थियो टाइम। अनि अब नास्ता सास्ता खाएर म्याग्लुङ बजार जाउँ भन्ने कुरा गरियो। चिसो यस्तो थियो है साथीहरू, रमाइलो भयो। पुलिसहरूले जस प्रहरीहरूले इन्ट्री गर्नु हुँदो रहेछ, त्यही भएर यहाँ म रोकेर फोटो पनि लिने अवसर मिल्यो होइन। अनि वरिपरि हेर्दाखेरि सट्ट राम्रो मिलेको गाउँ, तर चिसो चाहिँ अत्याधिक थियो क्या त्यो, अब बेलुका बेलुका पनि भयो नि त, त्यही भएर। अनि अब हामी जाने बाटो भनेर यता देखाउँदैछु। अनि यस्तो क्या सबै यहाँनिर चाहिँ आएर हामी कार्की होटलमा अब नास्ता सास्ता, नास्ता भन्दा पनि बेलुका खानै भए पनि भयो होइन। तपाईँहरूले जे माने पनि भयो, नास्ता भए पनि भयो। 5-6 बज्न, 5:30 कति भयो टाइम, 5:30 लगभग हुन आँट्यो होला। नास्ता भन्नु कि खाना भन्नु, 5:30 बजीतिर खाइयो होइन। अब भातै खान चाहिँ मन लाग्दैन नि त, हिँडेपछि कति खानु भनेर चट्ट तातो सुपवाला थुक्पा खायौँ। अनि यहाँ चाहिँ मेरो यसो बसेर अब म्याग्लुङ जाउँ भनेर हामी सल्लाह गर्दैछौँ। अनि अब हामी लगभग म्याग्लुङतिर हिँड्यौँ साथीहरू। म्याग्लुङ जाने क्रममै यो हामीहरूले जिरी खिम्ती भन्ने ठाउँ भेट्यौँ, जिरी भन्ने होइन, कस्तो ठुलो बजार रहेछ। राति पनि झलमल्ल भइरहेको। म चाहिँ बा गाउँ अनि हेर्दा हेर्दै हेर्नुहोस् है आइसक्यौँ हामी म्याग्लुङ बजार। अनि एउटा यो कुकुरले चाहिँ मलाई छोडेन होइन, आइज भनेको आयो। अनि बिस्कुटहरू किनेर कोसेली पात लानु पऱ्यो काल दिदीकोमा भनेर किन्दै थिएँ। अनि उसलाई बिस्कुट ला खा भनेको दे मानेन, अनि आफै लान सक्दैन अरे, खोलेर दिनु भन्नुभयो र मैले अनि यहाँ खोलेर दिन्छु। ल साथीहरू, अब म चाहिँ फाइनल्ली यहाँ हेर्नुहोस् है कसको घर आइपुगेँ। हेलो भन्नु ल, हाई भन्नु, हाई हाई भन्नु न,
अरे कहना क्या चाहते हो?
भिडियो बनाएको हौ।
ए हाई।
ल नन्दको घर आइपुगेँ काइली काल दिदीकोमा। अनि फुपू दिदी होइन त, मेरो नन्द फुपू दिदी त हो नि त नानीहरूको त होइन, दिदी भन्नु परेन त।
ए
अनि ज्वाइँ साहब नमस्कार,
अँ पऱ्यो पऱ्यो, नमस्कार भनिदिनु बाबा।
म चाहिँ भिडियो बनाउँछु।
अँ
अनि पिप्ले जे होस् म्याग्लुङ बजारदेखि पिप्ले झरेर लगभग कति किलोमिटर छ पिप्ले?
त्यहाँ 2 किलो
पिप्ले कति 2 किलोमिटर
पिप्लेबाट 2 किलोमिटर तल टोटलै
होइन, त्यो म्याग्लुङ बजारबाट 2 किलोमिटर।
म्याग्लुङ बजारबाट 2 किलोमिटर तल पिप्ले भन्ने ठाउँमा हामी आयौँ अहिले होइन।
भिडियो बनाउनु।
मेरो मोबाइल चाहिँ खोइ,
दाजु चिसो तातो के हो?
फाइनल्ली हामी आइपुग्यौँ यहाँ छ।
मेरो मोबाइल चाहिँ कता पो?
हजुर हेर बरफ किन बाबु चिसो तातो?
अनि अब भोलि हामी म्याग्लुङ बजार घुमेको ओरेको बसन्तपुर, हामी फाइनल्ली बसन्तपुर आएको हो खास चाहिँ होइन।
केही अब हतार आएर गफ गरौँ, के गर्छ अब खाने कुराहरू बताउनु।
तर आज अब यहाँ हाम्रो नन्द बहिनीको ज्वाइँ साहबको घरमा आएको छौँ।
त्यो अरू केही हामीले खाजा खायौँ कहाँ भने
अनि आज चाहिँ यस्तै छ।
बसन्तपुरदेखि त्यो के अरे लसुने भन्ने ठाउँमा।
आज चाहिँ अर्ग्यानिक एकदम हातैले बारीमा फ्रेस फ्रेस टिप्दै गरेको सब्जी खान पाइयो, अर्ग्यानिक। हामी चाहिँ म्याग्लुङको पिप्ले भन्ने ठाउँमा हिजै आएर बास बस्यौँ हाम्रो काल दिदीकोमा। अनि अहिले बिहानैको मौसम यस्तो राम्रो छ है, हेर्नुहोस् है, वरिपरि शान्त वातावरण यस्तो छ। म पनि सँगसँगै लाग्दैछु हरियो परियो खाउँ भनेर यहाँ भने बहिनीलाई। शीत पर्दैन रहेछ नि खासै धेरै, त्यस्तो शीत पर्दैन रहेछ क्या धेरै नि, झन्नै लडियो।
पर्दैन भाउजू। भोलि बाबु बोडी यहाँ बोडी, यो लामो बोडी रोपेको यहाँ हेर्नु, यहाँ यसो थाङ्रा हालिदिने।
ए ए ए ऊ हो बोडी तुने, के भयो तुने बोडी।
अँ त्यो लामो नि।
अँ ए यहाँ प्याज रहेछ, पानी पानी जताततै रहेछ।
अनि प्याज यहाँ सिबी थियो, सिद्धिएको भर्खर।
पानीको सुविधा भएपछि त मान्छेले जे पनि गर्न सकिहालिन्छ,
होइन यहाँ मान्छे नभएर म एक्लोले कतिको गर्नु।
पानी नभएपछि फेरि केही गर्न सकिँदैन होइन।
पानी त यहाँ सब्जी लाउनुलाई त कति हुन्छ नि त।
पानीको उ भएपछि।
तर हामीलाई खान त हामीले त्यति किन्दैनौँ, अब सिजन अलिअलि किन्छौँ होइन।
ए एभोकाडोको बोट पनि रहेछ, एभोकाडो रोप्नु नि टन्नै यो
ए प्रकार
म चाहिँ। ल यहाँ पानीको मुहान यहाँनिर कति राम्रो रहेछ। यहाँ यो के भन्छ यसलाई, पदिना, पदिना रहेछ कस्तो राम्रो मिन्ट। यो बाटोमै अगाडि रहेछ, कागतीको बोट रहेछ यहाँनिर।
नस्पाती
खै ए अम्मक रहेछ, नस्पति रहेछ।
यो नस्पाती, यो अम्मा
अम्मक त चिन्छु, नस्पति पनि चिन्छु नि।
फल्छ।
हाम्रो पनि उहाँ रोपेको छ त, मालदाजुले रोपेको हुन्छ, फल्छ त मजाले, दामी।
ए छ भिडियो लगेर हाल्नु अब
यो अब यो चाहिँ के भन्यो नि साथीहरू, अब बिहानै आनन्दको मौसम छ होइन। यस्तै वा मधेसमा पनि पाइपमा भरेर प्लास्टिकहरूमा भरेर तपाईँहरूलाई दिन पाए त हुन्थ्यो, सम्भव छैन होइन।
के?
चिसो चिसो के चिसो चिसो लागेर अहिले त नि बाफ्रे बाफ छ, कस्तो गर्मी छ
ए ए अँ अँ अँ
ये बड़ी अच्छी बात कही आप।
नि।
अस्ति म बस्न सकिनँ एक रात त।
अस्ति वा हामी बेलबारी गएर आउँदाखेरि ड्राइभर झन्डै झुलेर लग्यो एकतिर, हिँड्दा हिँड्दैको ड्राइभर गाडी कुदाइरहेछ, झुल्दै थियो यत्तिकै, त्यस्तो खतरा लु लागेर नि अहिले।
अबि अबि गर्मीले ऊ पर ऊ घरहरू हेर्नु।
घरहरू यहाँ कस्तो राम्रो फुल देखेँ, कस्तो राम्रो फुल रहेछ। यो चाहिँ बिँको बोट यस्तो हुन्छ यी।
केही नदेखेर देखाइ भन्ने हुन्छ। ल ल्याउनु त, म केलाउँछु। ए फ्रेस फ्रेस अर्ग्यानिक बोडी,
अर्ग्यानिक के?
अर्ग्यानिक अर्ग्यानिक अहिले फ्रेस टिप्दै गरेको, अब केलाउँछु म।
ए यो कहाँ यो बनाएर रोप्ने?
यो चाहिँ हेर्दाखेरि कनिका जस्तो देखिनु भयो होला साथीहरूले होइन, तर यो चामल है। यो चाहिँ पहाडमा पाउने विशेष गरी बेलगुठी चामल भनिन्छ यसलाई चाहिँ। यी मैले कस्तो मजाले नाम थाहा पाएछु होइन। यो चामल चाहिँ यी यत्रै छ, हेर्नु त, फोकस गरेर खै फोकसै गरेन, सेम कनिका जस्तै छ, तर यस्तो मिठो भात हुन्छ, मुखबाट पानी आउने गरेको हुन्छ, त्यस्तो राम्रो हाँस्नुहुन्छ।
कनिका जस्तो।
अनि मैले चिने कि, अनि यहाँ बुइनीलाई बेलगुठी हो भनेको हो भन्नुभयो, अनि ठ्याक्कै यो गरेँ। ल दामी खोलमा छ, कस्तो राम्रो खोलमा। अनि यतापट्टि भैँसी छ है, यस्तो दामी। आइज आए आए आइ, भैँसी छ, टुकीबत्ती
खोइ घुमेन त नि।
घुम्दैछ, भित्र घुम्ने हो नि त, बाहिर छैन।
ए
सुविधा मधेसमा मात्रै भन्नुहुन्छ नि, मधेसभन्दा धेरै सुविधा देखेँ मैले चाहिँ यहाँ होइन। यस्तो राम्रो घुम्दैछ। अनि अब ज्वाइँलाई चाहिँ म मधेसतिर नजानु, यहीँ बस्नु भन्दैछु, सल्लाह ठुलो दिन्छु। कोही बेला हामी आउँछौँ होइन, सबै सुविधा भएपछि किन जानु, आएर सुविधा भोग गर्न जाने हो तल पनि, यहीँ भएपछि। हजुर है कस्तो लाग्यो?
ठिकै छ यहाँको बसाइहरू अहिलेसम्म त।
दामी, हावापानी राम्रो छ होइन। अनि मेरी नन्दलाई चाहिँ यहाँनिर धमाधम पर्दैछ, पकाउनु न त्यति सब्जी सबै पकाउनु, भात कम सब्जी धेरै खानुपर्छ।
हो, ल ल ल
हामी त त्यस्ता छौँ है।
लु है, यस्तो छ है, यहाँ हेर्नु, पहाडको अर्ग्यानिक सब्जी।
म्याग्लुङ बजारदेखि पिप्ले तल झर्ने, पिप्लेबाट अर्ग्यानिक फ्रेस फ्रेस अघि बिहान टिपेको तपाईँहरूलाई देखाइहालेँ होइन। अब फ्रेस अर्ग्यानिक मिठो सब्जीहरू पकाउने हुन्छ, बहिनीलाई धमाधम छ। अनि म चाहिँ अब यहाँ क्यामेरा लिएर कुदै कुदै गर्दैछु। आमै आऊ आऊ आऊ, यति राम्री मान्छे, यति राम्री भर्खर उठेर यी यति भर्खर हुनुहुन्छ, यी फोटो खिच्न जाउँ भन्दा पनि नमान्ने, को भन्दाखेरि मेरी भान्जी भन्छु। ल लु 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 हाई भन्दा पनि हाई साथीहरू सबैजना नमस्ते, सबैजना सन्चै हुनुहुन्छ भन्दै लु न लु न लु न, खै म कपाल कोरिदिन्छु। यसलाई भन्छ गौथलीको गुड। गौथलीको गुड यस्तो माटोको ढुम्को ढुम्को सबै ल्याएर थुपारेर गरेछन्, कति मेहनती हुन्छन्। गौथली चाहिँ उडेर गएछ। मेरो श्रीमानज्यू चाहिँ यहाँ हुनुहुन्छ, गलेर
छैन है,
प्यात्तपुत्त भएर बसेको हुन्छ।
छैन।
एकदम दामी होइन, हावा राम्रो मिठो, सिरा कोडेर झ्याप्प सुतेको यस्तो आनन्द भयो। अब मिल्ने भए त के गर्नु, कोसेली एक एक झोला ल्याइदिँदा हुन्थ्यो नि, चिसो चिसो सबै कोसेली ल्याइदिँदा हुन्थ्यो, सम्भव मिल्दैन। त्यही भएर म चाहिँ मेरो फेरि के भयो भने नि, अर्को आइफोनमा हिजो मेकअप गरेको थियो, फेस लक लगाएको थियो, खुल्दै खुलेन, खुलेन अर्को आइफोन। भन्न त भन्दै थिएँ मैले भाइलाई भन्दै थिएँ, भाइ भनेको खुल्छ भन्दै थिएँ, अहिले खुलेकै छैन। अब मेकअप गरेर हिजोकै जस्तै गर्ने बेला भयो। त्यसले त जस्तो पनि उ गर्नुपर्ने हो नि त, झुक्कै जस्तो छ हौ आज
मेकअप विहीन भन्ने बनाउनु पर्ने रहेछ, दुईटा स्टेप छ यहाँ, मेकअप सहित मेकअप विहीन।
सहित। यहाँ ज्वाइँकोमा चाहिँ मिल रहेछ, सानो टाकटुके मिल, तर सेवा दिनु हुँदो रहेछ अरूलाई पनि। ए सानो। अनि यो बेलगुठी चामल चाहिँ यहाँ हेर्नुहोस् है, यी अघि देखाएको यहाँ यो बेलगुठी चामल चाहिँ एक बोरा लानुपर्छ होला हौ हामी पनि। यहाँ हेर्नु न, यहाँ देखेको हुन्छ तपाईँले? मैले त बरु, म त बरु मधेसमै बसेर पनि देख्न त देखेको है, यी कनिका जत्रै छ हेर्नु त।
लान्छ त कसैलाई।
तर यो त नि मैले हिजै खाँदै थाहा पाएको।
यता यस्तै पाउँछ होला।
त्यस्तो मिठो होइन। ताप्लेजुङतिर चाहिँ थाहा पाएको थियो, त्यो हाम्रो मेघराज बडाले ल्याउनुहुन्थ्यो। अनि यहाँनिर चाहिँ पसल रहेछ बहिनीको, तर अहिले मर्मत कार्यले गर्दा एकदम बिचरा यो अहिले दोकान यो माथि छतहरू मर्मत गर्दै हुँदो रहेछ र अलिकति अस्तव्यस्त रहेछ। अनि यहाँ पसल राम्रो चल्दो रहेछ। म त सबै देखाइसकेँ खोलेर। तपाईँहरू पनि यतै आएर बहिनीकै घरमा बसे जत्तिकै बनाइदिइसकेँ है मैले। म छोपिराखेको छ त, ए तताएकै छैन। यो चाहिँ यस्तो राम्रो। छोड्नु छोड्नु, म गर्छु, जानु तपाईँ।
यहाँनिर नि आगो बालिदिनु ल।
ल ल ल ल ल।
ल यहाँ छ है यो आगो।
ए यस्तो दामी कहाँ पाउनु, यस्तो त यो त भाग्यले पनि पाइँदैन। यहाँनिर बसेर चट्ट अँगेनामा। ए यहाँ हेर्नुहोस्, ए कति राम्रो यो के भन्छ खडकुडोमा दुध तताउनु भएको रहेछ। सन्ध्या हो, यहाँ बस। अनि बिहान बिहान बिस्कुट खान्छ नि त। कुन बिस्कुट खानुभएको यो? ए मैले ल्याएको बिस्कुट खाएको हो। वाओ वाओ मिठो। आमै। अनि हामी चाहिँ यहाँ खोलमामा बसेर यता चारो यो दुध पकाउँदैछौँ। यता यो खोले पाक्दैछ भैँसीलाई, होइन नानी? अनि अरू के गर्दैछौँ? खै मलाई बिस्कुट अनि माइजूलाई चाहिँ खै बिस्कुट? यो बिस्कुट खाउँ एउटा म? मै कति ज्ञानी हौ, खाइदिन्छु ल। यसरी मागी मागी खानुपर्छ। आऊ पछाडि आऊ, यसो गर, यसो गर त सबैजना, म भरे थम्बनेल खिच्छु। आयो त। ल है, को को खाना आउनुहुन्छ आउनु है, दुध खाना आउनु। खडकुडामा पकाएको दुध कस्तो दामी
भिडियो खिच्नलाई चाहिँ
कन्टेन्ट बनो। ए
आऊ नानी, जाउँ ती हिजोको दिदी कहाँ पुगेर आउँ त।
ल दुध पनि उम्ल्यो, अब म एकछिन बाहिर जान्छु।
यो चारजना तिनजना जस्तो खान्छ, सातजना राखेको।
यस्तो खायो भने चाहिँ पेट दुख्छ कि, यस्तो नखानु। किम्बु पनि पाउँदो रहेछ है यहाँ, हेर्नुहोस् है। मेरी भान्जीले बिहान बिहान किम्बु यस्तो नानी नखानु, पुरै ब्ल्याक भएको खानुपर्छ, पेट दुख्छ है। नखानु, यिनीहरू सबै फालिदिनु। ब्ल्याक, पुरै ब्ल्याक कलर भएको कहाँ छ किम्बु, कहाँ छ भन्नु त?
कति वर्ष
नखानु, यस्तो नखानु, पेट दुख्छ, पुरै ब्ल्याक भएको खानुपर्छ, सबै फाल्नु।
ठिक्क छ उतातिरको छोरी पनि बिहा गरिसकेको।
ल यता हेर्नु त, यता
कतिवटा पहिला त
दुधको ठेकी। यो त के पो भन्छ यसलाई?
हर्पे।
हर्पे।
दुध हाल्ने हर्पे यस्तो छ दुध।
दुध हाल, तातो दुध हालेर राखेपछि ट्याक्कै हुन्छ। हेलो गाइज भन। अनि यहाँ चाहिँ अब हामी यो चाहिँ अर्ग्यानिक सब्जी यतापट्टि लाइट छ। मैले चाहिँ अब यो आलु पाक्छ कि भनेर एकछिन मारिदिएको थिएँ। नानी मैले पकाएको सब्जी अब मिठो हुन्छ ल, नुन कम लाउँछु। खाने कुरा चाहिँ मलाई नौलो के लागेको भने नि, यी यस्तो, यहाँ हेर्नुहोस् त, यो आग्लो यी ट्याक्क यहाँनिर यो ढोका लगाउने।
होइन, त्यहाँ ढोका लाग्छ नि त।
त्यही त ढोका लगाउने। अहिले चाहिँ ढोका निकाल्नु भएको रहेछ होइन। मलाई चाहिँ एकदम बेस्ट लाग्यो यो, बेस्ट आइडिया। यो कहाँसम्म पुग्छ यो भित्र, यो यत्रो गाह्रो छ, यो ठुलो होइन, ढुङ्गाको गाह्रो।
ढुङ्गाको हो यो।
यो यसरी ट्याक्कै लगाउने। हजुर यहाँ बत्ती बल्दैछ। यतापट्टि पनि राति हामी यताबाट गयौँ नि त टोइलेट, यतापट्टिबाट यो ढोका लगाएपछि ट्याक्कै यो चाहिँ ढोका लाउने, यसरी आग्लो है। यो चाहिँ कस्तो दामी लाग्यो भने नि यो सिस्टम चाहिँ मलाई। ए यहाँ माकुरा यत्रो आउँछ। हजुर यो चाहिँ के हो? ए यो चाहिँ प्लाइ, यहाँ प्लाइ रहेछ है। प्लाईले पनि पहाड पिट्न थालेछ।
अनि यहाँ लुगा पनि हुन्छ।
नानी त्यता कार छ।
त्यो फोहोर त नजा।